यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र जे जति साथीहरूले पनि आज यहाँ कुराहरू राख्नु भएको छ, जिम्मेवारीका साथ हामीले त्यसलाई सुझावको रूपमा लिएका छौँ। यो हाम्रो सिकाइ पनि हो, यो तपाईँहरूले भन्ने ठाउँ पनि हो। स्थानीय जनताले स्थानीय सरकारलाई सजिलै भन्न सक्छ र स्थानीय सरकारले सुन्नु पनि पर्छ र स्थानीय सरकारले नै सबभन्दा पहिले सरकारको अनुभूति पब्लिकलाई दिएको हुन्छ। अहिले हाम्रो यही क्षेत्रमा सानोतिनो कुनै किसिमको विपद आइपऱ्यो भने त्यहाँ यही वडाको अध्यक्ष र यही वडाको सदस्यहरू पुग्छन्, यहीँको मेयर र यहीँको उपप्रमुख पुग्नुहुन्छ, प्रदेश र सङ्घको सांसदहरू त्यहाँ पुग्दैन। र भइपरेको क्षतिको विषयमा अवलोकन गरेर तत्काल गर्न सकिने कुराको राहत पनि कसले गर्छ भने त्यो स्थानीय सरकारले गर्छ, किनभने त्यो नजिकको सरकार भएको कारणले पनि उसको दायित्व पनि हुन जान्छ। तर साथीहरू, नगरपालिका अहिलेको चाहिँ संवैधानिक व्यवस्था अनुसार 3 तहको राज्य प्रणाली भइसके पश्चात स्थानीय तह सरकार हामी नगरवासीहरूको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने एउटा ठाउँ हो। हाम्रो आफ्नो इन्टर्नल रिसोर्स के छ, हामी फाइनेन्सियली कति बलिया छौँ, हामीसँग बजेट छ या छैन, आन्तरिक बजेट छ कि छैन। नेपाल सरकारले दिएको बजेटको कुरा गर्नुहुन्छ भने अहिले यो हाम्रो चौथो बजेटमा छौँ। अहिले चाहिँ यति बेला हामी अब असाढमा बजेटमा जाँदै गर्दा वित्तीय सामान्यीकरणको उहाँले बजेट छुट्याउनुहुन्छ प्रत्येक पालिकालाई, 288वटै स्थानीय तहलाई। र प्रत्येक पटक के भएको छ भन्नुहुन्छ भने अन्तत हामी त्यही बजेटलाई आधार मानेर हामी बजेट तयार गर्छौँ, बजेट सिलिङ अगाडि बढाउँछौँ। अब अहिले चाहिँ त्यो बजेटलाई हामीले चाहिँ बनाइसके पश्चात अहिले कार्यान्वयनको पाटोमा त्यसलाई अगाडि बढाएर अब यो महिना र पल्लो महिना चाहिँ त अब भुक्तानी गर्ने महिना हो, यति बेला म त हिजो भनेको बजेट दिन सक्दैन भनेर भन्छ। पहिलो वर्ष 4.5 करोड कट्यो, त्यो अर्को वर्षमा व्यवहारमा थपियो। दोस्रो वर्ष 2.5 करोड कट्यो, त्यो थप बढ्यो। गत वर्ष 27% कटेको थियो, 20% फेरि नेपाल नगरपालिका सङ्घ हामी सबै गएर प्रधानमन्त्रीलाई भेटेर यो संविधान विरोधी कुरा गरिराख्नु भएको छ तपाईँ, यो बजेट कटौती हुन नहुने कुरा हो, यो व्यवस्थाको चाहिँ उपहास हो भनेर हामी गइसके पश्चात 7% बाँकी रह्यो, 20% हामीले पायौँ र अहिले पनि 18% गइसकेको छ, त्यो पैसा आउनेवाला छैन। मैले वडाको साथीहरूलाई यो कुराको जानकारी गराएँ। त्यो परिस्थितिमा स्थानीय सरकारले चल्नुपर्ने एउटा बाध्यता छ। हुन त अहिलेको व्यवस्था अनुसार स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको चाहिँ त एउटा आफ्नो किसिमको कोअर्डिनेसन हुनुपर्ने हो। सहअस्तित्वका कुरा छन्, समन्वयका कुरा छन्, त्यो नभएको परिस्थिति हो। अहिले प्रदेश सरकार र स्थानीय सरकारमा आफैमा एक किसिमको कटुता छ, प्रदेश सरकार र सङ्घ सरकारमा एक किसिमको आफैको कटुताको एउटा चाहिँ परिपाटी चलिरहेको अवस्था छ। एकले अर्कालाई नस्वीकारेको जस्तो, कसो कसो नमिलेको जस्तो। सङ्घ सरकारले अहिले एउटा नीति ल्याएको छ, गत वर्ष पनि त्यो कुरा भन्नुभयो, सङ्घले चाहिँ 3 करोडभन्दा तलको बजेट नबनाउने भन्नु, त्यो पनि सकिन्छ भने डिपिआर भएकै योजना हुनु पर्यो। कुनै पनि स्थानीय तहले डिपिआर गरेको छैन भने त्यो योजनामा योजना पर्दैन भनेर भन्नुभयो। त्यो डरले हामी 4-5वटा महत्त्वपूर्ण कुरालाई लगेर यहाँको आर्यघाट व्यवस्थापन, गोदावरी धान विकास क्षेत्रको लामीताल बजारमा एउटा सबैका निमित्त पार्क र 1 र 2 नम्बर मुख्य बजारमा रहेको ढल निकास, यो सबै कुराको लगेर जाँदै गर्दा त्यो कोही पनि योजनाहरू परेन। तर 3 करोडको योजना मात्रै बनाउँछु भन्ने सरकारले 5 लाख 3 लाखसम्मका पनि सङ्घीय सरकारले योजना बनाएर हामीले रातो किताबमा हेर्न पायौँ। त्यो विडम्बना हाम्रो देशको छ। म गत वर्ष चाहिँ त हाम्रो पर्यटन मन्त्रालयमा जाँदै गर्दा, सङ्घीय पर्यटन मन्त्रालयमा जाँदै गर्दा त्यो बजेट, त्यो मन्त्रालयको बजेट 47 करोड र त्यसमा 38 करोड चाहिँ बकाया दिनुपर्ने, काम गरिसकेको ठेकदारले पाउनुपर्ने भुक्तानी नदिएको अवस्था, त्यो पाउनुपर्ने 38 करोड रुपियाँ, 38 पछि 47 भनेपछि 9 करोड रुपियाँले देशभरि उहाँले के विकास गर्न सक्नु, के आशा गर्ने हामी? म भन्छु किन भयो होला भन्नुहुन्छ मन्त्रीजीहरूले, पीडा सहेका छन् भन्ने तपाईँहरूले हामीलाई नै हो र हामीले यसलाई सहृदयताका साथ तपाईँले दिएको सुझावका साथ हामीले यसलाई बुझ्नेछौँ र फलस्वरूप तपाईँहरूको इच्छा चाहना बमोजिम स्थानीय सरकार अगाडि बढ्नेछ भन्ने कुरामा तपाईँको बिचमा राख्न चाहन्छु। यहाँ हाम्रो आदरणीय व्यक्तित्व नन्दराजीले कुरा राख्नुभयो, यहाँ स्कुलमा केही भएको छैन, यता केही भएको छैन, उता केही भएको छैन।
अब त्यो दुधको डेरी गयो भने स्थानीय सरकार जिम्मेवार हुनुपर्छ भनेर कुरा गरेर जान्छ। हाट बजारको जसको अध्यक्ष हुनुहुन्छ त्यही भित्र दुध डेरी छ, उसले जाने निर्णय गरिसकेको छ। उसले जाने निर्णय गरिसकेपछि स्थानीय तह सरकार प्रमुख वीरेन्द्र भट्टलाई जानकारी हुँदैछ। यो 2-3 दिनको प्रयासमा कृषि मन्त्रीसँग कुराकानी गरेर जग्गाको व्यवस्थापन हामी गर्छौँ, यसलाई रोकिदिनुहोस् भनेका छौँ। यद्यपि जग्गाको व्यवस्थापन गर्ने हामीसँग ठाउँ छैन। वडा कार्यालय कहाँ बनाउने भन्नेमा हामी अलमलमा छौँ। कुनै ठाउँमा बनाउन सुरु गरिहाल्यो भने हामी मुद्दा हाल्छौँ। काम गर्दा काम नगर्ने दिने मान्छे हामीसँगै छन्। अनि त्यो संस्थालाई हामी कताबाट चाहिँ भोगाधिकार दिन सक्छौँ? आफ्नो स्वामित्वमा भएको नगरपालिकाको चाहिँ मातहतमा भएको जग्गा हुन्थ्यो, उनीहरूलाई यहाँ गर्नुहोस्, यसमा मुद्दा मामला पर्दैन भनेर भन्न सक्थ्यौँ। तर प्रशस्त उहाँलाई जग्गा हामीले देखायौँ, सार्वजनिक जग्गाहरू, तर उहाँलाई भोगाधिकार चाहियो। भोगाधिकार दिने निकाय त स्थानीय तह होइन, प्रोसेस त लाग्ला। हामीले सबैतिरबाट कागजपत्रहरू मिलाएर हामीले अगाडि बढायौँ भने लागिरहेको खण्डमा 4-5 महिनाभन्दा पहिले जग्गाको चाहिँ सुनिश्चितता हुँदैन। त्यसमा उहाँहरू पनि नलाग्ने। अब एकजना मेयर चाहिँ आफै त्यो कागज बोकेर त्यो दुध डेरीलाई त्यहाँ बचाउनका निमित्त त लाग्न सक्दैन। नगर प्रमुखले आफ्नो नगरलाई हेर्ने, नगरको विकासलाई हेर्ने या त्यसका पछि लागिदिने। स्कुलमा केही छैन भन्नुभएको छ। तपाईँलाई कतिको जानकारी छ, हाम्रो यो नगरपालिकाभित्रका 5-7वटा विद्यालय धेरै सबैभन्दा पुरानो विद्यालयहरू, शिवपुरको शारदा, हाम्रो शैलेश्वरी, मालाखेती ग्वासी, गेटाको सरस्वती, हाम्रो दहल यिनीहरू अलिक पछि अलिकता पछि 30 सालतिर चाहिँ उहाँ त्यो स्कुलको स्थापना भएको। यस्ता पनि दिन थिए। दहलमा 5 पास गरिसकेपछि 7सम्म पढ्नका लागि यता अत्तरे बेडको साथीहरू ग्वासीमा पढ्न जानुहुन्थ्यो। म यो तपाईँहरूलाई 38-39 सालको कुरा गर्दैछु। 2009 सालमा स्थापित विद्यालय हो। तसर्थ म पहिलोपटक निर्वाचित भएर आउँदै गर्दा एक वडा एक नमुना विद्यालयको रूपमा शैलेश्वरीलाई छनौट गरेर 24 लाख रुपियाँ नगद दिएका छौँ। त्यो विद्यालय तपाईँ हामीहरू सबैको हो कि होइन? त्यहाँ परेको बजेट हामी सबैका लागि उपयोगी हो कि होइन? हामी सबैका बच्चाहरू त्यहाँ पढ्छन् कि पढ्दैनन्? समग्र कुनै पनि क्षेत्रको विकासको एउटा मेरुदण्डको पाटो कहाँबाट सुरु हुन्छ? शिक्षाबाट हुन्छ। त्यो कुरालाई मनन गरेर हामीले 24 लाख रुपियाँ यो विद्यालयलाई दियौँ। 4 कोठा भवन हाल्यौँ, पहिलो वर्ष बनेको छ। त्यो काम गरेको ठेकदारले केही यता काम गरेको दिदीबहिनीहरूको पैसा दिएको छैन भन्ने कुरा म सुन्दैछु हिजो आज। तसर्थ त्यसको उद्घाटन पनि हुन सकिरहेको छैन भन्ने कुरा मलाई हेड सरहरूले भन्नुभएको र खगराज दाई त्यहाँ अध्यक्ष हुनुभयो र चाहिँ त्यो पर्खालको कुरा, पर्खालले पहिले चाहिँ बनाउँछु भनेर भाँचेको मेयर साहब, अब यो नबनाइदिने भन्दैछ भन्ने कुरा आइसकेपछि ठेकदार सरलाई भने, एडिबीको चाहिँ कन्सल्टेन्टलाई भने, अहिले पुरै चाहिँ त त्यहाँको पर्खाल हाल्न लगाएर त्यति मात्र होइन, त्यो भित्र अहिले तपाईँहरू जानुभएको छ कि छैन, 2-3 महिना यता त्यो भित्र पुरै चाहिँ अहिले हामीले यो चाहिँ बिछाइदिएका छौँ,
टाइल टाइल मार।
टाइल्सहरू लगाएको छ। टाइल लगाएर एउटा शैक्षिक संस्था सुन्दर देखिएको छ, सफा देखिएको छ। यो स्कुलको जति लगानी आजसम्म मैले आफू निर्वाचित भएर आइसके पश्चात गोदावरीमा अन्यत्र गर्न सकेको छैन। स्कुलमा केही भएको छैन त्यत्तिकै भन्दैन हालत पाउन, आदरणीय बुढो मान्छे हुनुहुन्छ, त्यही स्कुलको बाटोबाट घर जानुहुन्छ। दोष दिने कुरा सजिलै नदिइदिनुहोस् न, दोष दिन सजिलो छ, काम गर्नु गाह्रो छ। तपाईँ पनि एउटा समाजमा काम गरिराख्नु भएको छ, 20-22 वर्षदेखि त तपाईँ त्यहीँको अध्यक्ष हुनुहुन्छ, पीडा त देख्नु भएको छ, बुझ्नु भएको छ। र हिजोको डेटमा सामाजिक काममा हिँड्दै गर्दा यति गाह्रो थिएन। हेर्नुहोस्, सकेको कुरामा लागिन्थ्यो, मरिभेटी लागिन्थ्यो समाजको लागि। त्यति बेला के लाग्थ्यो भने छौँ के र हामी कहाँबाट ल्याउने भन्ने हुन्थ्यो, नसकेको कुरामा चित्त बुझ्थ्यो। अहिले त काम गर्ने ठाउँमा तपाईँले पुर्याइदिनु भएको छ, जिताइदिनु भएको छ, ल यो काम गर्ने हो नि, यिनीहरूको लागि पुर्याउनुपर्छ भन्ने एउटा विश्वासको साथ पुर्याउनु भएको हो। म सम्मान गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु त्यसका प्रति। तर त्यो भित्र गइसके पश्चात अधिकार धेरै छन्, त्यो धेरै अधिकारलाई अगाडि बढाउनका निमित्त स्रोत छैन। अधिकार त दियो तर स्रोत व्यवस्थापन हुन सकेन र त्यहाँ हामीलाई पनि गाह्रो छ। भौतिक पूर्वाधार विकास मात्र होइन, सामाजिक क्षेत्रका कुराहरू पनि छन्। यी सबै कुरामा हामीले हेर्नुपर्छ। विकट वडा छ, पहाडी चाहिँ त भूगोल पनि हामीसँग छ। तसर्थ सके जति राम्रो काम हिँडेर जाने कुरामा हामी प्रतिबद्ध छौँ। र एउटा कुरा निश्चित म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने हाम्रो टिमले गोदावरी नगरवासीको टाउको निहुरिने काम गर्दैन, यसमा म प्रतिबद्ध छु। हिजोको भन्दा राम्रो गरेर देखाउँछु, त्यसमा म प्रतिबद्ध छु। साथीहरूलाई अनुरोध। अब यहाँ थुप्रै कुराहरू उठेका पनि छन्, तपाईँहरूको जिज्ञासा रहनु स्वाभाविक पनि हो र मेरोले बोल्ला भन्ने सोच पनि तपाईँहरूको नितान्त सकारात्मक हो। म त्यसलाई सम्मानपूर्वक लिन चाहन्छु। हाम्रो पूर्व अध्यक्षज्यूले 30 मिटर बाटो जुन अधुरो रहेको थियो त्यसको कुरा निकाल्नु भएको थियो। निर्वाचनको ताकामा त्यहाँ आए, यो के भएको रहेछ त भन्ने कुरा लागेको थियो मनमा। अस्तिपल्ट साथीहरूले यसो यसो भएको छ भनेर सायद तपाईँबाटै साथीहरूले सुन्नुभयो होला, आउनुभयो, म आफै गएँ। गइसकेपछि प्राविधिक साथीहरूलाई लगेर यसको भियो गरेर काम अगाडि बढाइदिनुहोस् भनेर भन्यौँ। काम पनि अगाडि बढ्यो, त्यसमा सब बेस पनि हालियो। त्यहाँ नाली बन्ने एउटा बजेट पनि रहेछ फरक अर्को, नाली पहिले बनाउने या पिच पहिले गर्ने भन्ने कुरा भएछ। नाली त अलिक ढिलो बन्छ, तपाईँले पिच हानिदिँदा हुन्छ भनेपछि पिच हान्नका लागि उसले चाहिँ बेसी त्यहाँ बिछाएर चाहिँ त्यसलाई चाहिँ रोलरले चाहिँ रोलर गरिसकेको रहेछ। ठ्याक्कै नाली बनाउने साथीहरू पनि आएछन् र त्यो चाहिँ त बेस हालेको माथि अहिले नालीको पुरै माटो छ। अब नाली निर्माण हुन्छ, नाली निर्माण भएपछि त्यसलाई पुनः त्यसलाई पिचमा हामी लैजान्छौँ। मैले साथीहरूलाई यो कुरा जानकारी गराएँ। सोलर बत्तीको कुरा छ। अब अहिले लालपुर चौकमा हाइमास लाइट लगाइसकेपछि वास्तवमा त्यसको आसपासमा रहेका सोलर बत्तीको काम छैन, नभएको टोलतिर चाहिँ लैजाँदा हुन्छ। मेरो अध्यक्ष भाइसँग मेरो सरसल्लाह भएको थियो र गत वर्ष हामीले त्यो प्रयास गरेका थियौँ। हामीले त्यसको लागि बजेटको व्यवस्थापन पनि गऱ्यौँ र चाहिँ सम्बन्धित शाखाले त्यसलाई नगरेको रहेछ भन्ने कुरा अहिले आएर थाहा भयो। त्यो सोलर बत्ती बन्छ र जुन जुन ठाउँमा यहाँका साथीहरूको आवश्यकता छ त्यो ठाउँमा त्यसलाई हामी पुर्याउँछौँ। यसमा तपाईँले ढुक्क भएर बस्दा हुन्छ। झुन्डिएको पुल भन्नुभएको छ वीरबाजीले, उहाँले भनेको 2 वर्ष भयो, म हेर्न पनि गएँ, पारी बस्ती पनि ठुलो रहेछ। वास्तवमा हामीले त्यसलाई बनाउन सक्यौँ भने पारी बस्तीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई सहज हुने कुरा मैले पनि देखेको छु। त्यो झुन्डिएको पुललाई पनि यसपालि हामी बनाउँछौँ, यसमा ढुक्क भएर बस्नुहोस्। र यो बाटो पनि बन्छ। यो म तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो बाटोमा स्थानीय सरकारको बजेटले चाहिँ 90 लाख रुपियाँ खर्च गरेर पुल बनाउन सक्दैन, एउटा प्रोजेक्टमा त्यति ठुलो पैसा राख्न सक्दैन। तर बाध्यता के भयो भन्नुहुन्छ भने म सत्य कुरा भन्छु, यसलाई कुनै पूर्वाग्रहको रूपमा नलिनु होला। 2064 सालमा आदरणीय नेता लेखराज दाइले यहाँ नाप्नुभयो, यो म बनाउँछु भन्नु। 70को निर्वाचन आइसक्यो भन्दैन, 70मा पुनः नाप्नुभयो भन्दैन, 74को निर्वाचन आयो भन्दैन, म पराजित भइहालेँ। 79मा पनि उहाँले नाप्नु छोड्नु भएन। त्यसपछि यहाँ कोही बनाउनेवाला छैन मैले बुझेँ, अन्यत्र थोरै गरेर भए पनि यसलाई बनाउँछु भनेर यसलाई नगरपालिकाले बनायो, हामीले बनायो। र त्यत्रो ठुलो लगानी लगाएर यो कलभर्ट निर्माण गरिसके पश्चात यसलाई कालोपातले किन नगर्ने त भन्ने सोचका साथ मैले आजभन्दा 10 दिन अगाडि के अरे हाम्रो प्राविधिक साथीहरूलाई खटाएर यसको एस्टिमेट यो कर्नरबाट त्यो पुल क्रस गरेर जुन एउटा पिपलको चौतारा छ त्यो चौतारासम्म उहाँले एस्टिमेट बनाएर ल्याउनु भएको छ। यो यसै पालाको आगामी आउने बजेटमा बन्छ। म तपाईँहरूको बिचमा यो कुराको प्रतिबद्धता गरेँ। वास्तवमा यो लामो समस्या विगत लामो अवधिदेखि हाम्रो गौमाताहरूको एउटा संरक्षण आवश्यक थियो। छाडा चौपाहरूको जुन समस्या छ यो अनवरत रूपमा हाम्रो किसान दाजुभाइहरूको चाहिँ खेती किसानीको ठुलो नोक्सान गरेको अवस्था हो। हामी सबैले यो कुरालाई मनन गरेका छौँ। हाम्रो पूर्व वडा अध्यक्षजी पनि यहाँ हुनुहुन्छ, पूर्व वडा सदस्यजी पनि यहाँ हुनुहुन्छ, पूर्व वडा सदस्य एकजना अहिलेको हाम्रो के अरे पालिका सदस्य नै हुनुहुन्छ। यो के अरे शीर्षकमा छाडा चौपाया व्यवस्थापनमा करिब करिब तपाईँको 8 करोड रुपियाँ 74देखि 79सम्म खर्च भएको छ। समस्या जहाँको त्यहीँ छ। उहाँले भन्नुभयो एटलिस्ट हामीले एउटा खोडी बनाउँदै गर्दा पनि विरोध आयो भन्नुभयो। र हामी अहिले 79मा चुनावको बेला भोट माग्न जाने क्रममा पनि हरेक टोलमा हरेक टोलको दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ काहीँ न काहीँ यो कुरा हरेक बस्तीमा चाहिँ उठेको अवस्था हो। र यसलाई अलिअलि पैसा जसरी पहिले खर्च गरेर धेरै ठुलो रकम चाहिँ खर्च भएको देखियो, तर व्यवस्थापन नभएको अवस्था देखियो। 1-2 वर्ष हामी गाली खाएर भए पनि यसको व्यवस्थापन गरेरै छाड्छौँ भनेर लगभग अहिले हामी टुङ्गोमा पुगेका छौँ। अघि हाम्रो चाहिँ चन्द्रा बहिनीले भन्नुभयो त्यो केही महिना लाग्नेवाला छैन, सबै प्रोसेसहरू अगाडि बढेको छ। अर्को एउटा चाहिँ त अहिले निर्माणको क्रममा पनि एउटा अर्को गौशाला निर्माण भइरहेछ, तर त्यो निर्माण हुन हामीले पर्खिराख्नुपर्ने आवश्यकता छैन।
हाम्रो चाहिँ दुध दिने गाई र ब्याउने खालका गाईहरूको व्यवस्थापनका लागि हामीले बनाइसक्यौँ। त्यहाँ बस्ने र चाहिँ त्यहाँ त्यो गोबरहरू मलहरूबाट चाहिँ मल उत्पादन गर्ने, कम्पोस्ट मल उत्पादन गरेर बिक्री वितरण पनि गर्ने, यसलाई यो प्रकारले एउटा डेभलप गरेर एउटा हाम्रो कल्पना चाहिँ के छ त्यसको प्रति भने यसलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको विकास पनि गर्ने, गोबरहरूबाट चाहिँ त हामीले धुपबत्ती पनि जलाउने, यस्तो खालको एउटा सानो सानो प्लान्टहरू बनाएर पनि यसलाई अगाडि बढाउने कुरामा अगाडि बढेका छौँ। र विद्युतीकरणको कमी भएको कारणले त्यहाँसम्म विद्युत नपुगेका कारणले पानी व्यवस्थापन हुन सकेन। अहिले चाहिँ त्यहाँ एउटा विद्युतको चाहिँ सहकारी रहेछ, हामीले त्यसैबाट लिनुपर्ने रहेछ। त्यो बजेट पनि हामीले प्रत्यायोजित गरेर बिजुलीको काम भइरहेको छ। मलाई लाग्छ यो महिनाभित्र पानीको व्यवस्थापन भइसक्छ र त्यसपछि हाम्रो 12वटै वडामा भएका गौमाताहरू साढा चौपायाहरूलाई हामी त्यहाँ व्यवस्थित गर्छौँ, गोठालाहरू राख्छौँ। तारबार पुरै लगभग तपाईँको 12-14 बिघालाई हामी तारबार गरिसकेका छौँ। यसपाला फेरि त्यसमा हामीले बजेट एलोकेट गरेका छौँ। त्यो समस्या छिटोभन्दा छिटो हामी समाधान गर्दैछौँ। यो वास्तवमा एउटा विकराल थियो, यसलाई हामी व्यवस्थित तरिकाले अगाडि बढाएका छौँ। साथीहरूलाई जानकारी गराए यो महिनाभित्र त्यहाँ कुनै पनि हालतमा सबै चौपाहरूलाई पुर्याउँछु, यो तपाईँको बिचमा पुर्याउँछु। र वडा कार्यालयको कुरा आएको छ। 2 वर्ष अगाडि अध्यक्षजीलाई थाहा छ, अमिनलाई सहित लिएर आएर सहरी स्वास्थ्य केन्द्र जुन हाम्रो छ अहिले यहाँनिर, त्यसको यताउता एउटा गौशाला टाइपको पनि त्यहाँ थियो, अनि त्यसको यता पनि सहरी स्वास्थ्य केन्द्रको फ्रन्ट साइडमा आँगनतिर पनि अलिकता होचो भाग भए तापनि यो दुईटामा जहाँ भए पनि यता बनाऊ। वडामा चाहिँ प्रशासनिक भवन आवश्यक छ। स्वास्थ्य केन्द्र त्यहाँ छ, स्वास्थ्य केन्द्रमा आएर हाम्रो यो वडाका दाजुभाइ दिदीबहिनीहरू स्वास्थ्य सेवा त्यहाँबाट लिँदैछन् भने वडा कार्यालय पनि यहीँ भयो भने दुइटै सेवा यहाँबाट लिन सक्छन् र यहाँ चाहिँ सबैभन्दा उपयुक्त होला कि भन्ने हाम्रो सल्लाह भयो। सल्लाह भए बमोजिम हामी त्यहाँ बनाउने कोसिस गऱ्यौँ। त्यहाँको सामुदायिक वनको अध्यक्षज्यू त्यही तल्लो टोलमा बस्नुहुँदो रहेछ, उहाँहरूलाई बोलाएर पनि एकचोटि हामीले कुरा गऱ्यौँ र तपाईँले यसो यसो एउटा निर्णय गरेर यहाँ वडा कार्यालय बन्दै गर्दा हाम्रो आपत्ति छैन मात्रै भनेर लेखिदिनुहोस्, बाँकी प्रोसेसमा हामी जाउँला, कुरा गरौँला भन्ने कुराहरू गर्दै गर्दा उहाँले लेख्न आनाकानी मानी, महिला पनि हुनुहुन्थ्यो, उहाँलाई किन डर लाग्यो या कसैले केही भन्यो, समाज त हाम्रो राम्रो छैन, नबनोस् भन्ने चाहना पनि छ। फेरि तपाईँले देख्नुभयो 4 नम्बर वडा नबन्दै गर्दा कति चाहिँ शास्ति हामीले भोग्नु पर्यो, मन्त्रीलाई गाली गर्नु पर्यो, डिएफओको कठाला समात्नु पर्यो। यो चाहिँ धेरैतिर चाहिँ त प्राइभेट सेक्टरबाट कसैले चाहिँ के अरे कब्जा गर्छ भने तपाईँहरू छोड्दैन, कसैको व्यक्तिगत घरहरू बन्ने, सरकारी जग्गामा सरकारी भवन बनाउन तपाईँलाई आपत्ति हुने, लड्यौँ धेरै मुस्किलले त्यो 4 नम्बर वडा बन्यो। वास्तवमा त्यति बेला भन्नुहुन्छ नि मेरो प्रेसरै बढ्यो, सुगरै बढ्यो र त्यो परिस्थिति नहोस्, सहज रूपमा कसरी हुन्छ एक किसिमको सर्वोदयले सहमति पनि तपाईँले जुटाइदिनुहोस्, वडाको साथीहरूले पनि त्यसमा सक्रियताको साथ लाग्नु पर्यो। त्यो सामुदायिक वनसँग नै कोअर्डिनेसन गरेर उहाँहरूबाट कमसेकम भेलाबाट नभए पनि अहिले तत्काल भेला बस्दैछ भने भेलाबाटै नभए चाहिँ समितिको चाहिँ निर्णय गरेर हामीले चाहिँ यसरी स्वास्थ्य के अरे वडा कार्यालय भवन निर्माणका लागि दिन इच्छुक छौँ अथवा बनाएर हाम्रो चाहिँ सहमति छ भन्ने खालको एउटा पत्र तपाईँले पुर्याउनु भयो भने त्यसपछि नगर प्रमुख लाग्छ, वडा कार्यालय बन्छ। सबैको सहयोग चाहिँ आवश्यक छ। जनप्रतिनिधि निधि साथीहरूले मात्रै सबै कुरा गर्नुपर्छ, सबै कुरा गर्न सक्छ भन्ने कुरा होइन। तपाईँहरूले काम गर्नेका लागि हामीलाई पठाउनु भयो, हामीले बजेटको व्यवस्थापन गऱ्यौँ, भोलि त्यो बजेटलाई कार्यान्वयनको पाटोमा अगाडि बढाउनमा समुदायका सबै साथीहरूको आवश्यकता पर्छ। जबसम्म तपाईँ हामीहरू सकारात्मक सोचका साथ अगाडि बढ्दैनौँ तबसम्म हाम्रो समाज अगाडि बढ्दैन र कुनै पनि सेक्टरमा विकास हुँदैन। हामी सबैको सकारात्मक सोच हुन आवश्यक छ। यो फलाना पार्टीको, यो फलाना पार्टीको, यो फलाना, म एउटा च्यालेन्ज गर्छु, ल 6 नम्बर वडावासी कुनै एकजनाले, कुनै एमाले माओवादीका साथीहरूले वीरेन्द्र भट्ट कङ्ग्रेसबाट निर्वाचित भएको मान्छे हो, हामी फरक पार्टीको मान्छे भएको कारणले हामीले भनेको योजना दिएको छैन भने एकजना भन्नुहोस्, अहिले राजीनामा गर्छु, अहिले गर्छु राजीनामा। तर भन्दै गर्दा नाना थरी कुराहरू धेरै भएका छन्, दोष नदिनुहोस्, पहिले आफूलाई पनि हेर्नुहोस्, काम गरेन भने त्यसपछि भन्नुहोस्। हामी वास्तवमा अहिले सेवकको रूपमा काम गरिरहेका छौँ, हामी सेवक हो, हामी शासक होइनौँ। हामीलाई छुट छैन अहिले 5 वर्ष तपाईँहरूको कामभन्दा बाहिर हामीले आफ्नो व्यक्तिगत लाइफ छैन, हामीलाई छुटै छैन। हामीले जे गर्ने हो यति बेला जनप्रतिनिधिको रूपमा अगाडि तपाईँले बढाइसकेपछि तपाईँहरूको भावनासँग जोडिएर तपाईँहरूका इच्छा आकाङ्क्षालाई पुरा गर्ने हो, तर व्यक्तिगत होइन। व्यक्तिगत कति सक्यौँ कति सकेन थाहा छैन।
अनुरोध गर्छु, धेरैले जागिर भने सकेन होला, ती मान्छे रिसाएछन्, धेरै काम गरेको छ, उनले देखाए पनि छ, र उसको मान्छेलाई मैले जागिर पाएको छैन, ए त्यो मेयरले त केही गरेको छैन। यो एउटा चाहिँ नजिकको सरकार भएको एउटा पीडा यो पनि छ। सङ्घको र चाहिँ प्रदेशको लागि कसैले भन्नु छैन। अब प्रदेशमा के छ, एकचोटि बजेट बन्छ, जे जे पर्दै हो पर्यो, त्यसपछि बजेटै छैन। अब प्रदेशमा के छ, ऐपरी आउने कुराहरू धेरै छन्, के अरे स्थानीय तह नजिक छ, तपाईँहरूको आवश्यकता आज कुनै चिज छैन सामयिक रूपमै, भोलि 2-4 दिनपछि कुनै किसिमको आवश्यकता पर्न सक्छ। कसलाई भन्ने? नगरपालिकालाई भन्ने। नजिकको सरकारको नगरपालिका हो। विगतको वर्ष हामीले के गरिदियो भन्नुहुन्छ, यो अहिलेको चालु वर्षमा, चालु आर्थिक वर्षमा वडाध्यक्ष यहीँ हुनुहुन्छ, 3जना हुनुहुन्छ, 8 नम्बरको जानुभयो, ए यहीँ हुनुहुन्छ, ए तपाईँलाई सम्बोधन गर्न सायद बिर्सेँ, सरी है। अनि 2-3जना वडाध्यक्ष साथी यहीँ हुनुहुन्छ। यो सुशासन पनि अलिकता कायम गर्नुपर्छ र त्यसका लागि अहिले बजेट चाहिँ टोटली रूपमा एउटा पनि पैसा डल्लो बजेट नराखेर विनियोग गर्ने भन्ने कुरा आयो। नभए बेरोजु हुन्छ, यो हुन्छ, सो हुन्छ, यता हुन्छ, उता हुन्छ, कर्मचारी साथीहरूले त्यो भन्यो बेरोजु किन बनाउँछौँ त हामी, बेरोजु त बरु घटोस्। र हामीले डल्लो बजेट राखेर पछिल्लो समयमा पब्लिक आउँछ, पब्लिकको आवश्यकतालाई हेरेर हामीले चाहिँ निर्णय गरेर जो दिने प्रवृत्ति छ त्यो गर्दै गर्दा यदि बेरोजी आउने हो भने किन राख्ने त? ल बाँडौँ, ल वडाध्यक्ष साथीहरू ल्याउनुहोस्, के के छ तपाईँहरूको। तर त्यो यो वर्षभरि तपाईँहरू वडाबाट सिफारिस गरेर पठाउन सक्नुहुन्न है। बजेट अहिले डल्लो बजेट नराखेको खण्डमा तपाईँ फेरि वडाबाट सिफारिस गरेर पठाउनु भयो भने यहाँ मलाई त पीडा हुन्छ। तर छोड्नु भएको छैन नि, 3जना यहीँ छन्, दिएका छन्, यहाँ पब्लिक आउने होला, उनीहरूलाई पनि पीडा हुन्छ, त्यो पीडामा बुझ्न सक्छु। जे पो होस् यार, भए पनि होस् नभए पनि होस्, दिइदिउँ यहाँबाट भनेर यहाँ त्यो दिँदै गर्दा उहाँ मलाई कति पीडा भयो, त्यो पैसा छैन। त्यो अवस्था यो आर्थिक वर्षमा त्यो भएको अवस्था पनि हो। र म अहिले 3जना वडाध्यक्ष प्लस उपप्रमुखज्यू यहाँ हुनुहुन्छ, गाह्रो हुन्छ, त्यसका लागि हामीले चाहिँ केही पैसा राख्न आवश्यक देखेको छ। किन भने यो के अरे नगरका साथीहरूलाई त बिचमा पनि अप्ठ्यारो पर्न सक्ने अवस्था आउँदो रहेछ नि त। केही योजनाहरू गर्नैपर्छ भन्ने कुराहरू हामी अहिले बिर्सेका पनि हुँदो रहेछौँ, पछि गएर याद आउँदो रहेछ नि त, देखिँदो रहेछ नि त। तसर्थ पनि त्यसका लागि पनि बजेट आवश्यक मैले देखेको छु। र यहाँ खेल मैदानको कुरा आएको छ, नितान्त राम्रो कुरा उठेको छ, युवा लक्षित कुरा पनि हो, युवा साथीहरूका लागि पनि यो जरुरी छ। किनभने हामी देखिरहेछौँ दुर्व्यसनमा अहिले गोदावरी धेरै अगाडि छ। प्रत्येक वर्ष 12-15 लाख रुपियाँ हामी छुट्याउँछौँ। प्रत्येक विद्यालयमा 10 कक्षा, 11 कक्षा र 12 कक्षालाई लक्षित गरेर हामी कार्यक्रम गर्छौँ। तर तथापि केही हदसम्म त्यसको नियन्त्रण भएको छ, केही मिनिमाइज भएको छ, तर पूर्ण रूपमा चाहिँ त्यसलाई हामीले सकेका छैनौँ। त्यसका लागि पनि खेल मैदान आवश्यक छ। तर समस्या कहाँ छ? स्थानीय तहसँग आफैमा ठुलो रकम छैन। हाम्रो एउटै वडामा 25वटा पनि क्लब छन्, सबै क्लबले चाहिँ बजेट माग्छ। म के अनुरोध गर्न चाहन्छु युवा साथीहरूलाई भने खेल मैदानको निर्माण गरौँ, एउटा वडामा एउटा नमुना खेल मैदानको निर्माण गरौँ। जो 15, 20, 25वटा जति पनि यो वडामा हाम्रो क्लबहरू छन् ती क्लबहरूका सबै साथीहरू बसौँ, तिनका अध्यक्षहरू मात्रै बसौँ, त्यसमा बरु मलाई पनि बोलाउनुहोस्। बसिसकेपछि एउटा सहमति जुटाउँ त्यही भित्रबाट, ल हाम्रो वडा नम्बर 6 को कुन ठाउँमा एउटा नमुनाको खेल मैदान बनाउँदा राम्रो हुन्छ, उचित हुन्छ र हाम्रो वडा पनि सुन्दर देखिन्छ, त्यो भन्नुहोस्। त्यसमा नगर प्रमुख तपाईँहरूको साथमा छ। मैले अनुरोध गरेँ साथीहरू, यो आवश्यकता पनि हो, युवा लक्षित कार्यक्रम पनि हो। र मलाई नै चाहियो, मेरो घरनिरको क्लबलाई चाहियो तपाईँहरूले भन्नुहुन्छ भने फेरि त्यहाँ गाह्रो छ, न्यून सोर्स हुन्छ, सबै ठाउँमा जान सकिँदैन। एउटा नमुनाको बनाउने भने 12वटा वडामा 12वटा नमुनाको खेल मैदान बनाऊ, त्यसमा नगरपालिका तयार छ। मैले साथीहरूलाई सुझाव दिएँ, युवा साथीहरू यसमा लाग्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। अब भूमि व्यवस्थापनको कुरा पनि आएको छ। सरकार परिवर्तन हुँदै गर्दा राष्ट्रिय भूमि आयोग विघटन भयो। विघटन भइसकेपछि एक वर्षपछि अहिले आयोग गठन भयो। हाम्रो भनाइ के थियो भने त्यति बेला चाहिँ नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादीका साथीहरूको मिलेर एउटा गभर्मेन्ट बनेको थियो र त्यति बेला नेपाली काङ्ग्रेससँग आबद्ध मान्छे राष्ट्रिय भूमि आयोगको अध्यक्ष हुनुहुन्थ्यो। अब सरकार परिवर्तन हो भने हामी नेपाल नगरपालिका सङ्घबाट कसरी गयौँ प्रधानमन्त्रीजीलाई भेट्न, सम्माननीय केपी ओलीजीलाई भेट्न गयो भने तपाईँहरू यो भूमि आयोग त खारिज गर्ने कुरा नगरिदिनुहोस्, आफ्नो पार्टीको मान्छे राख्ने भने राख्नुहोस्, तर यो खारिज भयो भने जनताको काम रोकिन्छ, नगरिदिनुहोस् भनेर नेपाल नगरपालिका हामी गयौँ। तर त्यो भएन, खारिजै भयो। अहिले एक वर्षपछि पुनर्गठन भयो र केन्द्रको गठन त भयो। केन्द्रको गठन भइसकेपछि जिल्लाको गठन हुनका लागि 5 महिना लाग्यो। हरेक जिल्लामा अहिले चाहिँ पूर्णता पाएको छ। कैलालीले पनि अहिले एक महिना अगाडि मात्रै पूर्णता पाएको छ। तर गोदावरीले 12वटै वडाको साथीहरूको चाहिँ जग्गा नापिसकेको अवस्था छ। र तैपनि अझ फेरि आजभन्दा 3 दिन अगाडि सेन्ट्रलबाट, केन्द्रबाट चाहिँ परिपत्र आयो, थप केही छुटपिट छ भने हामीलाई छुटपिट छ भन्नुहोस्, छैन भने छैन भनेर लेखेर दिनुहोस् भन्दै गर्दा छुटपिट त विभिन्न वडामा गइरहेको हामीले फाटफुट त देख्यौँ। तर कस्तो विडम्बना, हामी निर्वाचित भएर आएपछि मात्रै 35 दिनको सूचना जारी गरेर यो 3 वर्षमा 4 पटक हामीले थपका लागि निवेदन गरिसक्यौँ। त्यति केयरलेस त हामीले पनि भइदिनु भएन, हामी कन्सियस हुनु पर्यो। अझै थप 35 दिनको चाहिँ समय चाहिन्छ भनेर हामीले लेखेर पठाएका छौँ। त्यो थप छुट पऱ्यो, छुटपुट भएका मान्छे साथीहरूले पनि भरिहाल्नु होला। र गोदावरी नगरपालिकाले पूर्जा वितरणको कामलाई अगाडि बढाइसक्यो र हाम्रो 5 6 नम्बरको कहिले पालो आउँछ बुझ्नु होला। जुन जुन साथीहरूको चाहिँ त्यहाँ चाहिँ नापिएको होला, जाने बुझ्ने र यो पब्लिकलाई सजिलो होस् भनेर भूमि आयोग जिल्लामा छ, यहाँको मान्छेले जिल्ला धाउनु नपरोस् भनेर गोदावरीको हामीले नगरपालिकामा एउटा भूमि आयोगको चाहिँ एउटा चाहिँ अफिस राखेका छौँ। तपाईँले जिल्ला गइराख्नु पर्दैन, तर तपाईँले कम्युनिकेट गर्नु भएन, समन्वय गर्नु भएन, भोलि फेरि 35 दिन म्याद पनि जाला, कोही छुटपुट फेरि रहला। र चाहिँ पूर्जा किन रोकिरहेको छ, कसैको रोकिने अवस्था पनि होला, कुनै डकुमेन्ट नमिलेको होला, त्यसका लागि हामीले आफैले आफ्नो कामका लागि जानु होला भन्ने मैले तपाईँलाई सुझाव पनि दिएँ। काम चाहिँ सुरु गऱ्यौँ हामीले, 1 नम्बर वडाबाट सुरु हुँदैछ। गत वर्ष 2 वर्ष अगाडि हाम्रो नगरपालिका तलै हामीले 1 नम्बरको पूर्जाहरू रेडी भएको कारणले मक्सिर महिनाको जुन हामीले निर्वाचन थियो त्योभन्दा पहिले चाहिँ बाँडे जमर्को गऱ्यौँ। जमर्को गर्दै गर्दा आए त्यहाँको साथीहरू, हाम्रो चाहिँ यो डाँडाटोल भन्ने छ त्यहाँ 1 नम्बरमा, डाँडाटोलको दिदीबहिनीहरू आउनुभयो। धेरै महँगो चाहिँ 2%देखि 200%सम्म त्यसको चाहिँ राजस्व लाग्ने देखियो। त्यसको बारेमा हामीलाई थाहा थिएन। ल नगरपालिकाले यो राजस्व घटाइदिनु पर्यो भनेर उहाँहरूले कुरा राख्नु। यो राजस्व नगरपालिकाले राखेको होइन, बनाएको होइन, यो सङ्घीय सरकारले यो प्रकारले सङ्घीय सरकारले चाहिँ तोकेको चाहिँ राजस्व हो, यसमा हामी हेरफेर गर्न सक्दैन। तपाईँले या यसैमा लिने हो या नलिने हो भने तपाईँहरूले यो कारणले हामी लिँदैनौँ भनेर भनिहाल्यो। म त्यसका लागि पहल चाहिँ गर्छु, समय लाग्ला, अहिले पाइराख्नु भएको छ, समय लाग्न सक्छ, मैले उहाँलाई अनुरोध गरेँ, समय लागे लाग्ला, यसमा तपाईँले पहल गरिदिनु पर्यो भन्नु। नगरको कार्यपालिकाको बैठकबाट निर्णय गऱ्यौँ, राष्ट्रिय भूमि आयोगलाई यो राजस्व पनि बढी भयो एक, र नगरपालिकाले आफ्नो नगरपालिकाभित्रको विकास निर्माणको पैसा खर्च गरेर हामीले नाप्नुपर्ने, मेन पावर थप्नुपर्ने र त्यसबाट उठेको राजस्वको सर्टेन पर्सेन्ट नगरपालिकाले पनि पाउनुपर्छ र राजस्व घट्नुपर्छ भनेर सबैभन्दा पहिलो नगरपालिका गोदावरी नगरपालिका हो जसले ज्ञापन पत्र राष्ट्रिय भूमि आयोगलाई बुझायो र हुबहु जस्तो हामीले पठाएका थियौँ त्यही निर्णय राष्ट्रिय भूमि आयोगले गरेर सम्बन्धित निकायले पठाउनु, मन्त्री परिषदमा पठाउनु। र अहिले राजस्व घरवासको 10% र खेतीयोग्य जमिन जो हामीले छुट्याएको छ अहिले त्यसको चाहिँ 5%को दरले लाग्ने भएको छ। यो कुरा पनि मैले तपाईँहरूको बिचमा अनुरोध गरेँ। तसर्थ पनि तपाईँले यसमा समन्वय गरेर कार्यालय हाम्रो नगरपालिकाभित्रै छ, गएर समन्वय गर्नुहोला। कुनै किसिमको अप्ठ्यारो पऱ्यो भने म पनि त्यहीँ छु, मेरो सचिवालय त्यहीँ छ, संस्था हुने नै छ। संस्था नभएको खण्डमा तपाईँले मलाई सिधै फोन गर्न सक्नुहुन्छ, म तपाईँको संस्था गराउने छु भन्ने प्रतिबद्धता पनि तपाईँको बिचमा राखेँ।